चौधरीको त्यो खिच्दा
दरबार स्क्वायर होइन, यो कहाँ कुन दरबार स्क्वायर? पाटन,
मल्टी सिटी
पाटन दरबार स्क्वायर होइन यो?
पाटन दरबार कृष्ण मन्दिर,
कृष्ण मन्दिर। पहिले पहिलेका राजाहरूले चाहिँ खतरा खतरा बनाएछन् है यतिको।
मल्लकालका
अहिलेका चोरहरूले के बनाएको यस्तो यस्तो चिज केही छ त? कहीँ छ?
ढुङ्गे धारा छ, ढुङ्गे धारा छ होइन, पहिलेका
हजुर, अहिलेकाले बना, पहिलेकाले अहिलेकाले बनाएका यस्ता ऐतिहासिक ठाउँहरू कहाँ छ त? कहाँ कहाँ बनाएको छ? पहिलेकाले त सबै पहिलेको तोडफोड तोडुफोडु गरेर बरु भत्काउने ओर्ने काम गरेका छन् होइन। के हेर्न आयो अरे तपाईँहरू?
हामी दरबार पाटन दरबार।
हेरियो त?
कस्तो राम्रो छ कि छैन भन्नु त, कस्तो घाम ताप्ने काम छ,
घाम ताप्ने
रमाइलो शान्त ठाउँ,
तपाईँहरू त यहीँको बासिन्दा होइन?
हामी यहीँ हो, हाम्रो घरै
ए, रमाइलो ठाउँमा छ तपाईँहरूलाई। यसो आयो यता हेऱ्यो घुम्यो है,
बिहान आयो, चिया खायो, गयो, घुम्यो, फेरि यहीँ आयो, बस्यो।
राम्रो शान्त। हेर्न त पहिलेको राजै राम्रो आयो किन भन्नु त,
राम्रो त राम्रै हो हजुर। खोइ त यस्तै रहेछ।
फेरि राजा ल्याउनुपर्छ।
खोइ त अहिले त्यो तिन तिनजना राष्ट्रपति फेरि उनीहरूले के गरेको छ र?
त्यही भएर सबैको तर आफू धनी हुने नि क्या।
उनीहरूले अब अहिलेसम्म गाडीको फ्री, खानेको फ्री, नोकर चाकरको फ्री, अहिले त उनीहरूलाई झन् राम्रो अझ राम्रो भइरहेको।
त्यस्तो पार्टी त्यो बाहिर मात्र देखाउने, भित्र सबै एउटै हुने क्या उनीहरू, माओवादी काङ्ग्रेस एमाले सबै एउटै हुने, मिलेको हुने बाहिर मात्र
उनीहरू सबै भित्रभित्र मिलेको बाहिर मात्रै झगडा गरेर देखिन्छ।
तपाईँ चाहिँ अहिले केलाई भोट हाल्नुभयो त?
काङ्ग्रेसलाई हाल्नु होला
राखेन।
होइन, चिरीबाबु महर्जनलाई हाल्नुभयो होला।
होइन। केन्द्रमा चाहिँ
हामीले पहिला त्यो राजा पार्टी दिएको। अब खै अब भनेर के गर्नु, हामीले गर्न सक्ने के होइन, हामी कराएर मात्रै बोलेर के गर्नु।
के गर्नु, के हामीले बोलेर के हुने, देश विदेशीको हातमा छ,
अब देश विदेशको हातमा छ। हामीलाई मुख्य चाहिने काम गर्ने मान्छेले काम दिनु पर्यो जनतालाई, काम नगर्ने
अब चाहिँ तपाईँलाई के लाग्छ त, अब राजा आउँदा ठिक होला कि नहोला? नेपालमा राजतन्त्र
अब राजा आएपछि त राजाले पहिले जस्तो गरे पाउँदैन,
किन पाउँदैन?
पहिले जस्तो कहाँ गर्न दिन्छ दिने
दिँदैन
होइन, पहिले जस्तो नपाए नि नयाँ तरिकाबाट।
नयाँ तरिकाले जनताले कसरी हुन्छ त्यो भन्ने मिलाएर गर्नु
मिलाएर
अनि यो नेपालमा अब राजतन्त्र सम्भव छ कि छैन त?
पर्ने हो, अनि मात्रै दिन्छ, न त भनेर हामी छ भनेर हुने होइन।
हामीले भन्यो भने हामीले छ भने भोलि
होइन, तपाईँको विचारमा अब राजतन्त्र आउँछ कि आउँदैन होला त? ल भन्नुहोस्।
हामीलाई त यस्तो आउनुलाई गाह्रो पनि छ, भन्नु राम्रो पनि हुन्थ्यो।
आएदेखि राम्रो पनि हुन्थ्यो।
अब हुन त राजाले त्यत्रो वर्ष खाएर पनि के गर्ने, अब तिन तिनजना फेरेर उनीहरूले मजाले गरी खाइराखेको छ होइन। अब यिनीहरूले सबै चिज फ्री फ्री छ। जनताले यिनीहरूको यो तिन तिनजनाको यिनीहरूले पेय सबै खाएको, जनतालाई काम देखो,
कर तिर्नु कर बढिरहेको छ, उनीहरू रिटायर भएपछि उनीहरूलाई पनि सेवा सुविधा अझै हुन्छ, घर मिल्छ, सबै कुरा मिल्छ।
कर बढिरहेको सबै बढिरहेको छ। अब हुन्छ, सबै मिलिरहेको
ल हेर्नुहोस्, अब बुढा बुढा हजुरबाहरूले पनि राजै राम्रो भनेर
जनता नै
सबैभन्दा चाहियो जनतालाई काम, काम नगरिकन केही पनि हुँदैन।
भन्नुहुन्छ। यस्तो राम्रो राम्रो संरचनाहरू राजाको पालामा बनेका।
नेपाल पहाड
हेर्नुहोस्,
पानी नभए पनि।
ल हेर्नुहोस्, अहिले यस्ता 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 ऐतिहासिक ठाउँहरू त अहिलेका नेताहरूले त कहाँ बनायो होलान् र, के बनाएको छन् र? खै म त केही पनि देख्दिनँ त। त्यही ढलेको धरहरा उठाए, अरू त के छ त? ल स्वयम्भू पशुपतिदेखि लगेर यो चागु नारायण जति पनि यस्ता यस्ता नयाँ नयाँ संरचनाहरू छन्। अब त्यो पनि त पहिलेका राजाहरूले पनि त एउटा लोकेसन हेरेर बनाएको त हो नि। अहिलेका डाकाहरूले पनि अब यसो लोकेसन हेरेर राम्रो ठाउँमा यस्तै यस्तै ऐतिहासिक ठुला ठुला सरकारी जग्गामा चाहिँ यस्तो ऐतिहासिक ठाउँहरू बनायो भने भोलि पर्सिका भावी पुस्ताहरूको लागि त त्यो पनि त एउटा इतिहास हुन्थ्यो नि त। यस्तै ऐतिहासिक हाम्रा बाजे पुर्खाहरूले बनाएको भन्ने एउटा हुन्थ्यो नि त। त्यो बनाइदिइराखेदेखि नाम आउँथ्यो होला, यसले बनाएको उसले बनाएको भनेर। अब त्यो केही छैन। अहिलेको फटाहरूलाई त्यो मतलबै छैन, कसरी लुटी खाउँ भुटी खाउँ, लुटी ल्याउँ भुटी खाउँ। टन्नै टुरिस्टहरू, विदेशी टुरिस्टहरू पनि आएका छन्। ल हेर्नुहोस्, जापानिज, कोरियन, अमेरिकन, अस्ट्रेलियन विभिन्न ठाउँबाट आउँछन् यहाँ।
माथि माथि त्यहाँ माथि चढेर हेऱ्यो भने माथिसम्म आइपुग्छ क्या। कति राम्रो कति राम्रो, त्यहाँबाट पाहाडबाट माथि हेरेर ल्यायो भने चाहिँ तारा कस्तो देख्ने है।